प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृ पक्ष बुधबारदेखि विधिवत सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका लागि 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरेर बसेका हुन सक्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ। ठूला पर्व वा चाड मनाउनु अघि पितृ तृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा छ।
धनपति नाम रूमां सपति जनामि यथा नाम्नि देवी यथा नाम देवी देव्यः कौण्डिन्य गोत्रस्य नाम नमः मम असु माता मह असु मातुल असु माता मह मातुल गोत्रस्य अस्मद्गुरुभ्यो यथा नाम अस्मः नमो पितृ पितृपुराय पितृमन्मने।
नमः। अब यस्तो गरी छुने गाईलाई नि यस्तो हुँदैन नि त, यस्तो हुन्छ। हरि ओम तसर कुश हातमै हुनुपर्छ क्या त्यो।
गोत्र तथा च अस्मत् तथा च वसिष्ठ गोत्र अस्मत् पितामही हजुर।
近距离看一下他们啊，这里有一个摄像机，给家人们近距离看一下。
है अनि यो चाहिँ यस्तो खोल्ने।